हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयोन ट्रान्सफर्मेसनमा। आज हामीले डिस्कस गर्ने भनेको विकली डाउट सेसन हो। आजदेखि सुरु गर्दैछु। हरेक हप्ता तपाईँले सन्डेको हैन, आज चाहिँ सेप्टेम्बर 13 हो, आज पनि सन्डे छ हैन, हरेक हप्ता चाहिँ मैले एउटा भिडियो अपलोड गर्नेछु जुन चाहिँ तपाईहरुलाई चाहिँ जुन डाउट हुन्छ, जुन तपाईको मनमा क्वेसन हुन्छ, त्यो क्वेसन चाहिँ मलाई मेल गरेर सोध्न सक्नुहुनेछ। मेल चाहिँ यस प्रकार छ, brijkishorprasad196@gmail.com मा पठाउन सक्नुहुनेछ हैन। जुनसुकै क्वेसन होस्, म्याथमेटिक्स अथवा फिजिक्स रिलेटेड यदि छ भने, तपाईले कुनै किसिमको प्रब्लम छ भने, यदि मैले त्यो क्वेसनलाई सोल्भ गर्न सक्छु भने मैले चाहिँ 1 विक पछाडि तपाईले अब जुन दिन पनि पठाउँदा हुन्छ त्यो विकको लास्ट विक भने पछाडि मैले सन्डेमा हरेक दिन चाहिँ एउटा भिडियो बनाउने छु तपाईहरुको क्वेसनमाथि। बाँकी दिन चाहिँ अब क्वेसन भनेको मैले चाहिँ अब च्याप्टर वाइज बनाउने छु। ओके, त्यसो भए आजको लागि चाहिँ हामीसँग 5वटा क्वेसन हुनेछ, जसमा चाहिँ 3 जना स्टुडेन्टले चाहिँ मलाई क्वेसन पठाउनु भएको थियो, त्यो क्वेसनलाई चाहिँ मैले सोल्भ गर्नेछु, जुन चाहिँ म्याथमेटिक्सबाट पनि छ, फिजिक्सबाट पनि छ। ओके, त्यसो भए फर्स्ट क्वेसन हेरौँ कस्तो रहेछ। यो क्वेसन भनेको म्याट्रिक्सको रहेछ। के भन्छ, if A equals to A 0 0 0 A 0 0 0 A then A to the power n को भ्यालु चाहिँ कति हुन्छ। अब यो भ्यालु निकाल्नको लागि मैले चाहिँ सिम्पली के गरेँ भन्दाखेरि नि, यो जुन ए छ यसमा जुन म्याट्रिक्स छ त्यसमा मैले ए कमन देखिरहेको छु, त्यही भएर मैले ए चाहिँ त्यसबाट कमन लिन गइरहेको छु। अब म्याट्रिक्समा तपाईहरुलाई थाहा होला, कमन लिनु अथवा मल्टिप्लाई गर्नु भनेको के हुन्छ, सबै एलिमेन्टबाट कमन आउँछ अथवा सबै एलिमेन्टमा मल्टिप्लाई हुन्छ। मैले चाहिँ ए यदि कमन लिन्छु भने के हुन्छ हेर्नुहोस् त, ए कमन लियो भने यहाँ 1 बाँकी रहन्छ, यहाँ 0, यहाँ 0, ठिक छ, यहाँ त 0 छ, 0, यहाँ 1, यहाँ 0, त्यसै गरी यो 0, यो 0 र यो 1। याद गर्नु होला, म्याट्रिक्स र तपाईको के भन्छ डिटर्मिनेन्टमा कन्फ्युज नहुनु होला। डिटर्मिनेन्टमा के हुन्छ, एउटा रो अथवा एउटा कलमबाट कमन आउँछ अथवा मल्टिप्लाई हुन्छ, तर म्याट्रिक्समा के हुन्छ, सबैबाट हुने हो एकैचोटि। त ए मैले कमन लिँदाखेरि सबैबाट ए कमन आयो। अब हेर्नुहोस् त, यो हेर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स I जस्तो देखियो नि त, हो, यसलाई मैले आई लेखिदिएँ, ए टाइम्स I लेखिदिएँ, ठिक छ यो। ओके, अब हामीले गर्नुपर्ने के, ए को पावर एन गर्नुपर्ने छ, ठिकै छ। A to the power n equals to कति हुन्छ, ए इन्टु I को पावर कति गरिदिएँ मैले, एन गरिदिएँ, ठिकै छ। अब त्यसो भए यो कन्स्टेन्ट छ, ए को पावर एन हुने भयो र आई को पावर एन हुने भयो, ठिक छ। र तपाईहरुलाई थाहा होला आइडेन्टिटी म्याट्रिक्सको अब तपाईले जति पावर गरे पनि के हुन्छ, आई नै रहन्छ। त आई को पावर एन गरे पनि कति रहन्छ, आई नै रहन्छ। त्यसो भए यो कति आउने भयो, ए को पावर एन इन्टु I आउने भयो। अब हेर्नुहोस् त, अप्सनमा तपाईको आईमा आइडेन्टिटी म्याट्रिक्समा कतै पनि एन्सर छैन, क्यापिटल एमै छ। त्यसो भए मैले चाहिँ यो आईलाई एमा कन्भर्ट गर्न कोसिस गर्छु। त्यो गर्नको लागि मैले के गरेँ, ए को पावर एन गरिदिएँ र -1 यसमा गरिदिन्छु, इन्टु एउटा ए गरिदिन्छु, इन्टु I गरिदिन्छु। यो किन गरेको होला, किनभने एआई भनेको के रहेछ हाम्रो, ए रहेछ, त्यही भएर एउटा एआई निकालिदिएँ र एउटा ए निकाल्दाखेरि ए को पावर एन माइनस 1 बाँकी रहने भयो, ठिकै छ। त्यसो भए यो ए को पावर एन माइनस 1 हुने भयो इन्टु एआई भनेको कति छ हाम्रो, ए रहेछ, त्यसो भए यति आउने भयो। यो जुन हाम्रो ए को पावर एन छ त्यो भनेको मैले कति निकालेँ यहाँ, ए को पावरमा एन माइनस 1, ए को पावरमा एन माइनस 1 भनेको कहाँ छ, अप्सन सीमा छ, इन्टु ए छ, अप्सन सी हुने भयो एन्सर अहिलेको लागि। आशा छ बुझ्नुभयो होला। एकदमै सजिलो क्वेसन थियो, हामीले आइडेन्टिटी म्याट्रिक्सको प्रोपर्टीबाट गरिदिएको। आई को पावर एन भनेको कति हुन्छ, आई हुन्छ, यो चाहिँ याद राख्नु होला। ओके, त्यसो भए मैले यसलाई इरेज गर्छु र अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन, क्वेसन नम्बर 2 मा जाऊँ। के भन्दैछ, the number of ways in which, एउटा अझै कुरो है, यो क्वेसन चाहिँ मलाई सोधेको व्यक्तिको चाहिँ मैले नाम पनि भन्न चाहे, नरेश अधिकारीले मलाई चाहिँ मेसेन्जर मार्फत सोध्नु भएको थियो। तर म चाहिँ तपाईँहरूलाई रिक्वेस्ट के गर्छु भन्दाखेरि जुन क्वेसन छ त्यो मेल गर्नु होला। ओके, ठिकै छ। अर्को के छ, the number of ways in which the letters of the word arrange can, एरेन्जलाई arrange गर्नुपर्छ, can be arrange so that two R's do not come together. दुईटा जुन आर छ नि यसमा एरेन्जमा, त्यो भनेको दुईटा सँगै आउनु हुँदैन। यो चाहिँ कति तरिकाले एरेन्ज गर्न सकिन्छ, परम्युटेसन एन्ड कम्बिनेसनबाट क्वेसन छ। यो क्वेसन पनि मलाई नरेश अधिकारीले नै सोध्नु भएको छ, ठिकै छ। अब यो क्वेसनलाई कसरी गर्न सकिन्छ हेरौँ त। एरेन्जलाई अब दुईटा आर सँगै आउनु हुँदैन भन्ने क्वेसन सोधिएको छ, तर म चाहिँ के गर्छु, पहिला टोटल निकाल्छु। टोटल भनेको यसलाई एरेन्जलाई यदि मैले सिधै एरेन्ज गरेको भए के हुन्थ्यो, टोटल एरेन्जमेन्ट भनेको कति हुन्थ्यो, टोटल यदि एरेन्जमेन्ट मैले निकालेँ भने, टोटल एरेन्जमेन्ट निकाल्यो भने कतिवटा यसमा लेटर रहेछ, पहिला म यसै लेखिदिएँ एरेन्जलाई ए डबल एलाई एक ठाउँमा लेखिदिएँ, ठिकै छ। त्यस पछाडि डबल आरलाई पनि एक ठाउँमा लेखिदिएँ, यो हुने भयो। त्यसपछि एन छ, जी छ र ई छ, ठिक छ। यसमा नम्बर अफ लेटर्स भनेको 2 2 4 3 7वटा हुने भयो, ठिक छ। अब यदि मैले एरेन्जलाई सिधै एरेन्ज गरेको भए कति हुन्थ्यो, 7 फ्याक्टोरियल डिभाइडेड बाई यसमा रिपिटेड भनेको दुईटा ए रहेछ, त्यही भएर 2 फ्याक्टोरियल, त्यसै गरी दुईटा आर पनि रहेछ, त्यही भएर 2 फ्याक्टोरियलले मैले डिभाइड गरेँ। यो ठिक छ। ओके, अब के भन्छ, can be arrange. अब दुईटा आर चाहिँ सँगै आउनु हुँदैन, त्यसो भए पहिला सँगै आयो भने के हुन्थ्यो त, when two R comes together मैले लेखिदिएँ, ठिक छ। टू जुन आर छ नि हाम्रो कम टुगेदर, ठिक छ। अब यदि यो दुईटा सँगै आयो भने हैन, यदि सँगै आयो भने कति तरिकाले गर्न सकिन्छ। त्यसो भए यो जुन दुईटा आर छ नि, यो दुईटा आरलाई हामी एउटै एज्युम गरिदिउँ न। दुईटा आर भनेको अब फरक कुरो होइन, एउटै हो, किनभने यो दुईटा सँगै आउनु पर्यो। त्यसो भए यो एउटै हो भने पछाडि हामीसँग के के बाँकी रहन्छ, ए ए, त्यसै गरी दुईटा आर भनेको एउटा जस्तो बिहेभ गर्छ, ठिक छ। त्यसै गरी एन, जी र ई। अब तपाईँले काउन्ट गर्नुहोस्, दुईटा यसलाई एउटा सम्झने होइन त, दुईटा एउटा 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 एउटा, यो भनेको कति आउने भयो, 6 आउने भयो। त्यसो भए हामीसँग अब लेटर भनेको 6वटा रहेछ, त्यसो भए 6 फ्याक्टोरियल, जसमा चाहिँ दुईटा ए रहेछ, त्यही भएर 2 फ्याक्टोरियल, ठिक छ। जसमा चाहिँ दुईटा ए रहेछ, त्यही भएर 2 फ्याक्टोरियल, र यो दुईटा आर भनेको हाम्रो लागि एउटा अहिले एज्युम गरेको हो, त्यही भएर यसमा केही पनि फ्याक्टोरियलले डिभाइड हुँदैन। यति आउने भयो। तर तपाईँहरूको दिमागमा चाहिँ के कुरो आउला भन्दाखेरि नि, अब यो दुईटा आरलाई पनि आफैमा एरेन्ज गर्न सकिन्छ नि त, हो सकिन्छ र। दुईटा आर यसरी लेख्नु अथवा यो आरलाई यता लेखेर यसरी लेख्नु केही फरक छ र? छैन। यदि यो फरक कुरा भएको भए हामी 2 फ्याक्टोरियलले मल्टिप्लाई गर्ने थियौँ, तर अहिले के छ, यो भनेको फरक छैन, यो दुईटा जुन आर छ नि सेम are हो के, त्यही भएर त्यसमा चाहिँ हामीले 2 फ्याक्टोरियलले अहिले चाहिँ कुनै पनि किसिमको मल्टिप्लाई हुँदैन, ठिक छ। त्यही भएर यो यति मात्रै आउने भयो। अब हाम्रो एन्सर चाहिँ के हुन्छ, यो चाहिँ आर दुईटा सँगै आउनेको भयो, यो चाहिँ टोटल हुने भयो। त्यसो भए हामीले के भन्यो, so that two R's don't come together, ठिक छ। यो दुईटा सँगै आउनु हुँदैन। त्यसो भए सँगै नआउनेको लागि के गर्ने, डिभाइड सरी माइनस गरिदिने टोटलबाट, यो सँगै आएको त 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल, अब माइनस गर्नु पर्यो 6 factorial divided by 2 factorial. अब यो जति आउँछ त्यही एन्सर हुने भयो हाम्रो लागि। अब यो गर्नुहोस् त कति आउँछ, 7 फ्याक्टोरियललाई अब तपाईँले 5040 हुन्छ होइन, यो गर्न सक्नुहुन्छ त सिधै क्यालकुलेटर युज गर्दा हुन्छ। मैले चाहिँ त्यही गरिदिएँ इजीको लागि होइन। अब आइओईको इन्ट्रान्समा चाहिँ क्यालकुलेटर अलाउड हुन्छ, अरूमा त अलाउड हुँदैन। ल ठिक छ, मैले चाहिँ अहिलेको लागि क्यालकुलेटर युज गर्न गएँ। ल हेरौँ त कति छ, 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल छ होइन, मैले यहाँ गरिदिन्छु। फ्र्याक्सन युज गरेँ, 7 फ्याक्टोरियल भनेको यहाँ छ, त्यसो भएर सिफ्ट प्रेस गरेँ, डिभाइड बाई के छ 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल, त्यसो भए 2 फ्याक्टोरियल भनेको 2 हो, 2 2 जा 4 मैले एकैचोटि लेखिदिएँ, माइनस के छ 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल, त्यसो भए 6 अनि सिफ्ट यो प्रेस गरेर फ्याक्टोरियल हुने भयो, डिभाइड बाई कति 2 फ्याक्टोरियल भनेको 2 लेखिदिएँ मैले, इक्वल्स टु कति आउने भयो 900। र 900 भनेको कुन अप्सनमा छ, अप्सन एमा छ। त्यही भएर अहिलेको लागि हाम्रो जुन क्वेसनको एन्सर हुन्छ त्यो भनेको ए हुने भयो। यो बुझ्नुहुन्छ, यो जुन माइनस गरेर निकाल्यौँ हामीले यो कति आउने भयो 900 आउने भयो। त दुईटा आर सँगै नआउने भनेको हामीले पहिला सँगै आउने निकाल्ने, टोटल निकाल्ने, माइनस गरिदिने। यहाँ चाहिँ बुझ्नुपर्ने कुरो यसमा 2 फ्याक्टरले किन मल्टिप्लाई भएन, किनभने दुईटा आर भनेको त्यो सेम हो, यिनीहरूलाई एरेन्ज गर्न मिल्दैन, त्यही भनेको हो, ठिक छ। यदि गर्नुपर्ने हुन्छ भने के हुन्छ तपाईँको, अब यसैसँग गर्नु न, यो फर्मुला अनुसार गर्नुहुन्छ भने दुईटा आरलाई कति तरिकाले गर्न सकिन्छ, 2 फ्याक्टोरियल, र दुईटामा के छ दुईटा सेम खाले छ, त्यही भएर 2 फ्याक्टोरियल डिभाइड गर्नुहोस्, आउने भनेको के हो 1 हो, त्यही भएर यो गर्नु हुँदैन। ओके, त्यसो भए मैले यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। यो क्वेसन चाहिँ हेरौँ त, भवेश थारूले चाहिँ रिक्वेस्ट गर्नुभएको छ होइन, के भन्दैछ, फिजिक्सको क्वेसन छ। A body of mass 4m, mass हामीले 4m दिएको छ, is lying in XY plane, XY प्लेनमा चाहिँ एउटा बडी छ, okay, at rest, it suddenly explodes into 3 pieces, तीनवटा पिसमा चाहिँ यो एक्सप्लोड भयो होइन। त अरू के भन्दैछ, 2 pieces each of mass m move perpendicular to each other with equal speed v। के भन्दा भन्दाखेरि टोटल मास भनेको 4m छ, तीनवटा पिसमा एक्सप्लोड भयो, जसमा दुईटाको मास चाहिँ m रहेछ, त्यसो भए दुईटाको मास m भयो, अर्को जुन थर्ड पिस छ त्यसको मास भनेको m dash मानिदिउँ, त्यसो भए त्यो कति हुन्छ, यो 2m भनेर यतातिर गएर माइनस भए पछाडि m ड्यासको भ्यालु कति आउने भयो 2m आउने भयो। भनेको मतलब हामीसँग तीनवटा पिसेस छ, एउटाको मास m छ, अर्कोको मास पनि m छ, अर्कोको मास भनेको 2m छ। पहिला भनेको एउटा 4m को थियो, त्यो भनेको तीनवटामा एक्सप्लोड भयो। अब एक्सप्लोड हुँदाखेरि के भन्दाखेरि दुईटा जुन पार्टिकल छ जसको मास m छ त्यो भनेको इक्वल स्पिड v ले चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा गयो।
पर्पेन्डिकुलर डिरेक्सन भनेको अब कता हुन सक्छ, जता पनि हुन सक्छ हैन। मैले चाहिँ सिम्पलको लागि एउटा x तिर र अर्को भनेको y तिर मानिदिएँ, यिनीहरू XY प्लेनमा लाई गर्दैछ भनेकै छ, ठिक छ। ओके, त्यसो भए एउटा मास भनेको यतातिर गयो, m मास छ, यसको भेलोसिटी भनेको v दिएको छ, इक्वल स्पिड छ हैन। त्यसो भए अब y तिर जानेको जुन मास छ त्यसको पनि मास m नै छ, किनभने दुईटा मास जुन इक्वल मासवाला गएको छ भन्दैछ, र यतातिर जाने यसको भेलोसिटी भनेको v नै छ, ठिक छ। अब अर्को कता गयो त्यो हामीलाई थाहा छैन, ठिक छ। अब जता जाओस् हैन, त्यसलाई मैले अब मानौँ कि यतातिर गयो, किनभने यतातिर जान्छ, किनभने यसको जुन रिजल्टेन्ट हुन्छ यतातिर गए पछाडि यसको अपोजिटमा आउनुपर्छ, अहिले म भनौँला, ठिक छ। यसको मास भनेको हाम्रो कति दिएको छ, 2m दिएको छ, र यसको भेलोसिटी मलाई थाहा छैन, यसको भेलोसिटीलाई मैले v dash भनिदिएँ, ठिक छ। ओके, अब कुरो के हुन्छ भन्दाखेरि नि हामीले थाहा छ यस्तो वाला केसमा हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाउन पाउँछौँ। त्यसो भए initial momentum equals to final momentum गर्नु पर्यो हैन, PI equals to PF गर्नु पर्यो। अब भन्नुहोस् इनिसियल मोमेन्टम भनेको के छ, सुरुमा त रेस्टमा थियो, त्यसो भए मास इन्टु भेलोसिटी भने पछाडि 4m भनेको टोटल मास थियो, इन्टु भेलोसिटी भनेको त्यति बेलाको लागि 0 थियो। ओके, र फाइनल मोमेन्टममा के हुन्छ, तीनवटा मास छ, त्यसो भए तिनटै मासको मास इन्टु भेलोसिटी गर्नु पर्यो। र यहाँ प्रब्लम के छ भन्दाखेरि तिनैवटाको भेलोसिटी फरक फरक डिरेक्सनमा छ, र हामीले थाहा छ मोमेन्टम भनेको के एउटा भनेको भेक्टर क्वान्टिटी हो, सिधै जोड्न पाइँदैन, त्यसलाई चाहिँ अब भेक्टर क्वान्टिटीमा जोड्दा राम्रो, ठिकै छ। त्यसो भए पहिला मैले यसको लागि लेखेँ भने के हुन्छ, यसको भेलोसिटी भनेको एक्स डिरेक्सनतिर छ र यसको म्याग्निच्युड भनेको भी छ भने यसको अब भेक्टर क्वान्टिटीमा लेख्दाखेरि यो भिआई हुन्छ, ठिक छ। त्यसै गरी यसको भनेको डिरेक्सन भनेको वाइतिर छ र भने पछाडि यो जुन म्याग्निच्युड छ यसको भी छ भने पछाडि यसको भेक्टर क्वान्टिटीमा लेख्दाखेरि यो भिजे हुन्छ, ठिक छ। र यो भनेको थाहा छैन कतातिर छ, त्यसैले सिम्पली मैले भी ड्यास भेक्टर भनिदिएँ। अब भेक्टर क्वान्टिटी जोड्न मिल्यो, मास इन्टु भेलोसिटी भने पछाडि के हुन्छ, पहिलाको लागि एम इन्टु भिआई लेखेँ, ठिक छ। त्यसो भए एम भी अनि आई लेखेँ, ठिक छ। त्यसै गरी प्लस अर्कोको लागि कति लेखिदिएँ मैले, मास त एम नै छ यसको लागि पनि, त एम इन्टु भी भनेको भेलोसिटी भी हुने भयो, डिरेक्सन भनेको जेतिर छ त्यही भएर जे हुने भयो, ठिक छ। अर्कोको भन्ने पछाडि कति छ, मास भनेको 2m छ, 2m लेखेँ र भेलोसिटीको डिरेक्सन थाहा छैन, भेलोसिटीको मेरो जुन भी ड्यास छ यसलाई मैले भी ड्यास र यसलाई भेक्टर भनिदिएँ, ठिक छ। अब यो त 0 हुने भयो हैन। अब मलाई चाहिएको भी ड्यासको भ्यालु हो, भी ड्यास थाहा भयो भने अरू भी त भीकै टर्ममा छ नि त हाम्रो एन्सरहरू हो। त्यसो भए मैले पहिला त एम एमलाई काटिदिएँ र यतातिर त यो त जिरै छ हैन, यो सबै भनेको 0 हो, ठिक छ। त्यसो भए यदि मैले यसबाट भी ड्यासको भ्यालु निकालेँ भने कति हुन्छ त्यो हेरौँ। भी ड्यास मेरो भेक्टर क्वान्टिटीमै निकाल्छु अहिले, इक्वल्स टु यो गएर यतातिर माइनस भइदिन्छ, त माइनस भी टाइम्स, अब भी दुइटैमा कमन छ, भी कमन लिइहालेँ हैन, र I plus जे हुने भयो, ठिक छ, I plus जे हुने भयो र डिभाइड बाई कति हुन्छ, 2 हुन्छ। यो हाम्रो भेक्टर भी ड्यासको भ्यालु चाहिँ हुने भयो। अब मलाई यदि यसको म्याग्निच्युड इनर्जी निकाल्नको लागि त एमभी स्क्वायर हैन, त्यहाँ त हाम्रो म्याग्निच्युड मात्रै भए पुग्छ, किनभने इनर्जी भनेको के हो, स्केलर क्वान्टिटी हो, ठिकै छ। त्यसो भए यसको यदि मैले म्याग्निच्युड निकालेँ भने कति हुन्छ, भी ड्यासको म्याग्निच्युड भनेको यसको मोडलस लिएँ भने अब हेर्नुहोस् त यो माइनसको त काम छैन, हामीले म्याग्निच्युड हेर्दाखेरि पोजिटिभ लिनु पर्यो, त भी बाई 2 नै भयो। र अब तपाईँलाई थाहा छ I plus जे को म्याग्निच्युड कसरी निकाल्ने, कुनै पनि भेक्टरमा आइजे छ भने म्याग्निच्युड कसरी निकालिन्छ। मैले एउटा भेक्टरको लागि भर्खरै अस्ति मैले एउटा भिडियो राखेको छु र अझै पनि त्यसको सेकेन्ड पार्ट आउनेछ, हेर्नु होला। त्यसको भिडियोको चाहिँ लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुन्छ। I plus जे को भने पछाडि के हुने भयो, यसको जुन कोएफिसिएन्ट छ भने पछाडि 1 छ, त्यसो भए 1 को स्क्वायर र जे को जुन कोएफिसिएन्ट छ त्यो भनेको 1 छ, त्यही भएर 1 को स्क्वायर यसको चाहिँ अब म्याग्निच्युड निकाल्ने भयौँ हामी। त्यसो भए यो कति आउँछ, √2 आउँछ र √2 बाई 2 भनेको मैले सिम्पली लेखिदिएँ भी बाई √2, ठिक छ, भी बाई √2 हुने भयो। त्यसो भए हामीसँग तिनटै मासको लागि मास पनि थाहा छ, एम एम 2m छ र भेलोसिटीको म्याग्निच्युड पनि थाहा छ, यो भनेको भी हो, यो भनेको भी हो र यसको भ्यालु चाहिँ कति छ, भी बाई √2 हो। त्यसो भए हामीले चाहिँ अब इनर्जी निकाल्न सक्छौँ र इनर्जी भनेको अब काइनेटिक इनर्जी त हो नि, कति काइनेटिक इनर्जी त्यो भनेको जेनेरेट भएको छ त्यो कुरा निकाल्न भनिएको छ हैन। त्यसो भए टोटल काइनेटिक इनर्जी जेनेरेटेड भनेको हो हैन, काइनेटिक इनर्जी यदि मैले निकालेँ भने कति हुन्छ, तिनटैको लागि जोडिदिनु पर्यो, हाफ एम भी स्क्वायर त हो नि, ठिक छ। त सुरुको लागि भी भनेको त्यसको म्याग्निच्युड भी नै छ, त्यसो भए हाफ एम भी स्क्वायर र मास भनेको एम नै छ, ठिकै छ। सेकेन्ड पार्टिकलको लागि पनि कति छ, हाफ मास भनेको एम नै छ र भेलोसिटी भनेको भी नै छ, त्यसो भए भी स्क्वायर हुने भयो प्लस र अर्को पार्टिकलको लागि हाफ मास भनेको कति रहेछ, यसको लागि 2m रहेछ। त्यसो भए यसको मास भनेको 2m लेखे, इन्टु के हुन्छ भेलोसिटी, र यसको भेलोसिटी भनेको कति रहेछ म्याग्निट्युड हेर्दाखेरि v by root two। त्यसो भए v by root टूको होल स्क्वायर गर्नु पर्यो, v by root टूको होल स्क्वायर। अब यो गर्नुहोस्, जति आउँछ त्यही भनेको एन्सर हुने भयो। यो half MV square, half MV square होइन, अथवा भनौँ हाफ एम त मैले दुईटैबाट तिनटैबाट कमन लिइहालेँ, सबैमा छ होइन। त्यसै गरी भी स्क्वायर पनि छ सबैमा, त्यो पनि कमन लियो भने राम्रै होला होइन, त्यही गरिदिन्छु सजिलो। हाफ एमभी स्क्वायर सबैमा कमन छ, यहाँ बाँकी रह्यो भनेको 1 हो, यहाँ बाँकी रहने भनेको 1 हो, यहाँ बाँकी रहने भनेको के हाफ र एमभी स्क्वायर गयो, यहाँ बाँकी रहन्छ 2 इन्टु यहाँ बाँकी रहन्छ यो 1 बाई रुट टूको स्क्वायर भन्छ 1 बाई 2, त यति आउने भयो। यो 2 2 र काटिन्छ 1 हुन्छ, त भनेपछि यो कति आउने भयो 1 प्लस 1 प्लस 1 भनेको 3। त्यसो भए 3 बाई 2 एमभी स्क्वायर आउने भयो। टोटल हाम्रो जुन इनर्जी छ त्यो भनेको कति आउने भयो 3 बाई 2 एमभी स्क्वायर। कहाँ छ option B, total kinetic energy generated due to explosion भनेको तिनैवटाको मैले जोडिदिएको हाफ एमभी स्क्वायर गरेर, बुझ्नुभयो होला। मेन चाहिँ इम्पोर्टेन्ट कुरो भनेको यही थियो, यो थर्ड पार्टिकलको भेलोसिटी कसरी निकाल्ने होइन। हामीले चाहिँ principle of conservation of linear momentum लगाएको, initial momentum equals to final momentum. Initial momentum 0 थियो, फाइनल मोमेन्टममा तिनटैलाई जोड्ने हो, तर तिनटैको डिरेक्सन फरक फरक थियो, त्यही भएर चाहिँ हामी आइजेकेबाट गएको हो, ठिक छ। ओके, आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए मैले यसलाई इरेज गर्छु। अर्को क्वेसन भनेको 4 नम्बरमा जान्छु। ओके, यो क्वेसनलाई हेरौँ त। यो क्वेसन भनेको विवेक भण्डारीले चाहिँ रिक्वेस्ट गर्नुभएको छ होइन, यो फिजिक्सको क्वेसन हो। A boy of mass 40 kg is hanging from the horizontal branch of a tree, ठिक छ। एउटा अब यो ट्री होला होइन, ट्रीको ब्रान्चहरू थुप्रै हुन्छ यस्तो यस्तो होइन। अब चाहिँ अहिलेको लागि ब्रान्च कस्तो भनिएको छ, horizontal branch of a tree. त्यसो भए एउटा होरिजेन्टल ब्रान्च हुने भयो। अब के भन्छ, the tension in his arms, एउटा बोय छ जसको मास भनेको 40 केजी छ, त्यो भनेको यसबाट ह्याङ भइरहेछ होइन। त यसरी ह्याङ हुँदाखेरि tension in his arms is maximum when the angle between the arms is, दुइटै हातले चाहिँ यसरी ह्याङ भइरहेछ, ठिक छ। ल, अब यहाँ चाहिँ बडी होला, मैले यो दुइटैलाई जोडेर बनायो भने दुइटै जुन यसको आर्म छ होइन यस्तो आउने भयो, ठिक छ। यिनीहरूको बिचको समथिङ, यो दुइटै आर्म बिचको समथिङ एङ्गल होला होइन। तिनीहरूको चाहिँ अब सेन्टरबाट मैले एउटा लाइन तान्यो भने यो हुन्छ। अब यहाँ चाहिँ फोर्सेसहरू के के लाग्छ र एङ्गलहरू के छ त्यो चाहिँ मैले पहिला स्पेसिफाई गर्छु। हेर्नु त, यो एङ्गललाई एकछिनको लागि मैले ठिटा मानिदिएँ भने यो एङ्गल पनि सेम हुन्छ, त्यही भएर यो पनि ठिटा हुन्छ। अब टेन्सन भनेको दुईवटा आर्ममा लाग्ने हो, एउटा यतातिर लाग्छ अर्को भनेको यतातिर लाग्छ। यो टेन्सनलाई मैले टी भनिदिएँ, त्यसो भए यो टेन्सन पनि टी नै हुन्छ। अब यो बडीको जुन मास छ, जुन बोयको जुन मास छ त्यो भनेको कहाँ कन्सन्ट्रेट हुन्छ, यहाँबाट। त्यसो भए यसको मास भनेको तलतिर आउने भयो एमजी। अहिले मास भनेको हामीले कति दिएको छ, 40 केजी दिएको छ, त्यसो भए 40 टाइम्स जी हुने भयो यसको टोटल वेट, ठिक छ। यो भनेको हामीले वेट निकाल्यौँ र ठिकै छ। अब हामीले के गर्छौँ भन्दाखेरि नि अब भर्टिकल र होरिजेन्टल कम्पोनेन्ट यसको तोडिदिउँ होइन। यदि यो टी को तपाईँले कम्पोनेन्ट दुईवटा तोड्नुहुन्छ भने होइन, ल एउटा भनेको एउटा यतातिर आउँछ, यो भनेको टी यतातिर ठिटा छ भने यो टी साइन ठिटा हुन्छ, ठिक छ। र एउटा भनेको तपाईँको माथितिर जाने भयो, यसको टी कस ठिटा हुन्छ, ठिक छ। त्यसै गरी यो जुन टी छ यसको पनि त्यसै हिसाबले हुन्छ, एउटा यतातिर जान्छ होइन, यता भनेको टी साइन ठिटा हुन्छ होइन, र जतातिर ठिटा छ उतातिर कस जाने भयो भने यता माथितिर जाने भयो तपाईँको टी कस ठिटा, ठिक छ। यहाँ फिगरबाट हेरेर नै थाहा हुन्छ हामीलाई कि यो भनेको T sine theta, T sine theta आफैलाई ब्यालेन्स गरिरहेछ र यो भनेको माथितिर गएको टी कस ठिटा यसको कम्पोनेन्ट र यसको कम्पोनेन्ट पनि टी कस ठिटा। त भनेको माथितिर टोटल भनेको मैले देखाएँ यहाँबाट 2 टी कस ठिटा हुने भयो होइन। त्यसै गरी तलतिरको कम्पोनेन्ट भन्दाखेरि कति रहेछ, 40 जी रहेछ र यो दुइटाले चाहिँ आफैलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यसो भए दुइटालाई इक्वल गरिदिए कति आउँछ, 2 T cos theta equals to 40 times G लेख्न पाइन्छ होइन, 40 टाइम्स जी लेख्न पाइन्छ र 2 ले यो काट्दाखेरि यो 20 हुन्छ। त्यही भएर मैले चाहिँ यहाँबाट यदि मैले टी को भ्यालु भने भने कति आउँछ, 20 times G by cos theta आउने भयो, 20 times G by cos theta आउने भयो। अब तपाईँलाई के भनिएको छ, यो टेन्सन भनेको यो दुइटाको जुन आर्मको बिचमा छ होइन त्यो भनेको कति हुनुपर्छ, म्याक्सिमम हुनुपर्छ। यो चाहिँ म्याक्सिमम, त्यसो भए एङ्गल चाहिँ कति हुन्छ। अब यो आर्ममा हुने टेन्सन भनेको टी छ, यो म्याक्सिमम हुनको लागि जी भनेको त कन्स्टेन्ट हो, 10 अथवा 9.81 जे पनि राख्न सक्नुहुन्छ, बाँकी रह्यो यो ठिटा, ठिटामा डिपेन्ड गर्दो रहेछ। त्यसो भए यो कस ठिटाको भ्यालुमा डिपेन्ड गर्छ टीको भ्यालु। हामीलाई यो टी चाहिँ म्याक्सिमम चाहियो, त्यसो भए कस थिटा के हुनुपर्छ? मिनिमम हुनुपर्छ। अब कस थिटा भनेको यो त हामीले न्युमेरिकल भ्यालु हेर्ने हो नि त हैन। न्युमेरिकल भ्यालु हेर्दाखेरि यसको कस थिटाको सबसे मिनिमम भ्यालु कति हुन्छ? कस थिटाको भ्यालु तपाईँलाई थाहा छ -1 देखि लिएर +1 सम्म जान्छ हैन। अब न्युमेरिकल भ्यालु चाहिँ नेगेटिभको काम छैन, त्यसो भए 0 देखि लिएर 1 सम्म भन्न पाइयो। अब तपाईँको सबभन्दा मिनिमम भनेको के रहेछ? 0 रहेछ। त्यसो भए जब कस थिटाको भ्यालु 0 हुन्छ टी भनेको म्याक्सिमम हुन्छ। कसरी? अब यो 0 भइदियो भने समथिङमा 0 इन्फिनिटी, सबभन्दा ठुलो भ्यालु त्यही नै हो, इन्फिनिटी भनेको धेरै ठुलो। त्यही भएर कस थिटा जब 0 हुन्छ त्यति बेला चाहिँ हामी के भन्न पाउँछौँ? जुन हाम्रो टेन्सन छ त्यो भनेको म्याक्सिमम हुन्छ। अब भन्नुहोस् कस थिटा 0 कति बेला हुन्छ? जब थिटाको भ्यालु 90 डिग्री हुन्छ। 90 मा कति आउँछ? 0 आउँछ। अब तपाईँलाई के सोधिएको छ? एङ्गल बिट्विन the arm सोधिएको छ नि। यो एउटा आर्म हुने भयो, अर्को आर्म भनेको यो हुने भयो, यो दुईटा बिचको एङ्गल कति छ? 2 थिटा रहेछ। Theta plus theta 2 theta. अब एउटा थिटाको भ्यालु 90 हो त 2 थिटा भनेको कति आउँछ? 180 डिग्री आउने भयो। त्यसो भए एङ्गल बिट्विन the arms भनेको म्याक्सिमम टेन्सनको लागि कति हुँदो रहेछ? 180 डिग्री हुँदो रहेछ, अप्सन डी हुने भयो। ओके, त्यसो भए मैले चाहिँ यसलाई इरेज गरेँ। अर्को क्वेसन 5 नम्बर के भन्छ? What is the displacement of the point of a wheel initially in contact with the ground when the wheel rolls forward half a revolution, हैन? आधी चाहिँ रिभल्भ गर्यो भने त्यसको चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ? त्यसै गरी के भन्दैछ? Take the radius of the wheel as r and the x axis as the forward direction. यो भन्न खोजेको के हो त्यो एकचोटि मजाले बुझौँ। मानौँ यो ग्राउन्ड हो र यहाँनिर चाहिँ एउटा व्हील छ हैन, र व्हीलमा चाहिँ कुनै एउटा पोइन्ट तपाईले लिनुहोस्। ल, अब भन्दैछ के भने पछाडि त्यो कुन पोइन्ट हो? Wheel initially in contact with the ground. ग्राउन्डमा कन्ट्याक्ट भनेको कुन पोइन्ट हो? यो हो, ठिक छ। अब यो मुभ गरेको एक्सिसलाई के भनिएको छ? एक्स एक्सिस भनिएको छ। ल ठिकै छ, यो भनेको एक्स एक्सिस छ, मैले एकछिनको लागि मानिदिएँ, ठिक छ। ओके, अब यसरी चाहिँ रिभल्भ गर्दाखेरि अब यता जान सक्छ कि यता जान सक्छ, मैले चाहिँ यतातिर डिरेक्सनमा माने, यो यसरी चाहिँ रिभल्भ भएर गइरहेछ हैन। मानौँ कति रिभल्भ गर्नुपर्ने छ? When the forward half a revolution, आधी यो जुन हाम्रो व्हील छ यो पोइन्टबाट रिभल्भ भएर आधी भने पछाडि यहाँसम्म पुग्नु पर्यो, हो कि नै? त्यसो भए मैले चाहिँ व्हीललाई रिभल्भ गरेर यहाँसम्म पुर्याएँ मानौँ हैन। यहाँसम्म पुग्दाखेरि के भयो भन्दाखेरि यो जुन तलको पोइन्ट छ यसरी रिभल्भ गर्दा गर्दै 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 कहाँ पुगेको छ? माथि पुगेको छ। त्यसो भए तब भन्न हामी सक्छौँ कि यहाँदेखि लिएर यो हाफ रिभल्भ भएर गएको छ, ठिकै छ। त्यसो भए यसरी जाँदाखेरि यो जुन डिस्टान्स छ कति हुन्छ? यो त हामीलाई थाहा छ, यो भनेको तपाईँको डायमिटर हो अथवा 2 टाइम्स रेडियस हो र यसलाई मैले यहाँसम्म जोडिदिएँ, ठिक छ। अब डिस्प्लेसमेन्ट भनेको के हो खासमा? तपाईँको यो जुन पोइन्ट छ एबाट हैन, मानौँ यो पोइन्ट भनेको बी हो र यो पोइन्ट भनेको सी हो, ठिक छ। अब सुरुमा चाहिँ यो पोइन्ट भनेको एमा थियो, लास्टमा कहाँ पुग्यो? यहाँ बीमा पुग्यो। त्यसो भए डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टान्सलाई भनिन्छ। त्यो सिधै जोड्नुहोस्, एबी डिस्टान्सलाई हामी के भन्नेछौँ? डिस्प्लेसमेन्ट भन्नेछौँ यो पोइन्टको, ठिकै छ। अब यो पोइन्टको डिस्प्लेसमेन्ट निकाल्नु भनेको एबीको लेन्थ निकाल्नु हो, यति कुरा त बुझिन्छ। अब अर्को कुरा के छ भन्दाखेरि रेडियस भनेको आर दिएको छ भने पछाडि यो भनेको के हुन्छ? 2 टाइम्स रेडियस हुन्छ। त्यसो भए यो बीसीलाई मैले 2r भन्न पाउँछु, ठिक छ। यो 2 टाइम्स are हुने भयो। अर्को कुरो यो एसी डिस्टान्स चाहिँ कति हुन्छ नि, हामीले के भनिएको छ भन्दाखेरि यो जुन व्हील छ हाफ रिभोल्युसन भएर गएको छ। हाफ रिभोल्युसन भनेको यति यो जुन सर्कल छ यस्तै घुम्दै त गएको होला नि। त्यसो भए यो जुन हाम्रो कर्भको लेन्थ छ आधी लेन्थ चाहिँ यो हो रहेछ हैन। यसरी चाहिँ यहाँ पुगिसके पछाडि यो पोइन्ट भनेको माथि पुगेको रहेछ भने पछाडि यो भनेको यो सर्कलको जुन पेरिमिटर हुन्छ त्यसको आधी हुन्छ। सर्कलको पेरिमिटर कति हुन्छ? 2 पाई आर हुन्छ र हामीले हाफ रिभोल्युसन भनिएको छ, त्यसो भए 2 ले डिभाइड गरिदिए। त्यसो भए यो लेन्थ भनेको कति आउने भयो? पाई आर आउने भयो। यो बुझ्नुहुन्छ, यो सर्कल भनेको यसरी घुम्दा घुम्दै गएको हो, तर कति घुमेर गएको? आधी मात्रै, ठिक छ। आधी घुमेर जाँदाखेरि यो पोइन्ट भनेको यहाँ टपमा पुगेको रहेछ। ओके, त्यसो भए यो लेन्थ पनि थाहा छ, यो लेन्थ पनि थाहा छ, हामीलाई एबी चाहिएको छ हैन। त्यसो भए पाइथागोरस थ्योरमले सिधै दिन्छ, एबी भनेको हाइपोटेनस हो त रुट अन्डर के हुन्छ? यो एसीको स्क्वायर प्लस बीसीको स्क्वायर। यो भनेको कति छ? पाई आर छ, त्यसो भए पाई आरको स्क्वायर गरिदिए, ठिकै छ। प्लस अर्को के छ? यो भनेको तपाईँको 2r छ, त्यसो भए 2r को स्क्वायर गरिदिए। अब यसबाट मैले आर स्क्वायर चाहिँ कमन देखेँ, त्यसो भए आर स्क्वायर बाहिर जाँदाखेरि आर हुन्छ, बाँकी रहन्छ तपाईँको पाई स्क्वायर र 2 को स्क्वायर भनेको कति रहन्छ? 4।
त्यसो भए एन्सर आउने भयो हाम्रो r times root under pi square plus 4, जुन चाहिँ मैले अहिलेको लागि अप्सन डीमा देखेँ, त्यही भएर एन्सर भनेको डी हुन्छ। सजिलो क्वेसन थियो, हल्का सोच्नुपर्ने हुन्छ। हाफ रिभोल्युसन गर्दाखेरि कुन डिस्टान्स चाहिँ कति हुन्छ त्यो कुरो चाहिँ हल्का दिमागमा राख्नुपर्ने हुन्छ। ओके, एकदमै सजिलो क्वेसन र आजको लागि हामीले 5वटा जुन क्वेसन गर्नेवाला थियौँ 3जना स्टुडेन्टबाट, त्यो चाहिँ यति नै हो। यदि तपाईँले पनि कुनै पनि किसिमको अब म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने तपाईँले चाहिँ अब सुरुमा यो भिडियोको मैले चाहिँ एउटा जिमेल आइडी दिएको थिएँ, अथवा तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुनेछ। त्यो जिमेल आइडीमा चाहिँ तपाईँले मेल गरेर जुनसुकै क्वेसन सोध्न सक्नुहुनेछ र भिडियो चाहिँ तपाईँको हरेक विक सन्डेको आउनेछ। ओके, आशा छ बुझ्नु होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्ना साथीभाइ दिदीबहिनीहरूसँग जसलाई सुन्नुहुन्छ उहाँहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।